मुलुकमा संघीयताको अभ्यास सुरु भएको 6 वर्ष नाघिसकेको छ, तर पनि संघीयताको सही कार्यान्वयन हुन सकेको छैन। प्रदेश सरकारहरुले काम गर्न नसक्दा संघीयतामाथि नै प्रश्न उठ्न थालेको छ। प्रदेशहरु अधिकार सम्पन्न भनिए पनि संघकै छायामा छन्। संघमा हुने हरेक घटनाक्रमको असर प्रदेशमा पर्छ। अहिले संघमा राजनैतिक समीकरण परिवर्तन भएको छ र त्यसको प्रत्यक्ष असर प्रदेशमा देखिएको छ। प्रदेश सरकार हुन् वा राजनैतिक दलका प्रदेश संरचना सबै केन्द्रकै निर्देशनमा सञ्चालित हुने गरेका छन्। आज हामी संघीयताको अभ्यासमा देखिएको कमजोरी र ती कमजोरी हटाउने उपायका बारेमा कुरा गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ संघीयताविद एवं राष्ट्रिय सभाका पूर्व सदस्य खिमलाल देवकोटा। खिमलालजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नयाँ सत्ता समीकरण भयो। अब यो नयाँ सत्ता समीकरण भएसँगै 24 घण्टा नबित्दै यसको असर प्रदेशमा पनि देखिन थाल्यो। मन्त्रीहरू बर्खास्त हुन थाले, मन्त्रीहरूले राजीनामा दिन थाले। यसलाई कसरी हेर्नुभएको छ?
यो विषय त मैले संसदमा पनि पटक पटक बोलेको छु, भनेको छु। सबभन्दा पहिलो हाम्रो संविधानमा एउटा खोट मैले देखेको है, विशेष गरी यो मुलुकको स्थायित्वको सन्दर्भमा, त्यो भनेको निर्वाचन प्रणालीमै हो। र हाम्रो निर्वाचन प्रणाली चाहिँ कस्तो छ भने एउटा मिश्रित छ। हाम्रो संविधानमा मिश्रित निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली छ। तर त्यसको केही सबल पक्ष पनि छन्, किन हरेक सिक्काका दुईवटा पाटा जस्तै यसका राम्रो पक्ष पनि छन्। अब यो हाम्रो निर्वाचन प्रणाली मिश्रित भएको कारणले चाहिँ संसदमा कुनै जतिसुकै पपुलर पार्टी भए तापनि बहुमत चाहिँ नआउने भयो, यो संविधानले त्यो बहुमत नदिने भयो। अब त्यो एउटा सरकार बनाउनलाई पनि 4-5 वटा पार्टीहरूको कोलिसन बन्नुपर्ने स्थिति छ, त्यो स्थिति छ। तर इमान्दारिता यदि मैले अघि भने नि, सबल र दुर्बल पक्ष होइन, हरेक सिक्काका दुईवटा पाटा जस्तै। अब यो हामी कहाँ यो कोलिसनको कल्चर पनि भएन होइन, एउटा इमान्दारिता पनि भएन होइन। अब चुनावभन्दा अगाडि एउटा गठबन्धन गर्ने, चुनावको लगत्तै अर्को गठबन्धन, हेर्नुहोस् न तपाईँले होइन, यो सिरिज अफ घटनाक्रममा हेर्नुहोस् न होइन, सिरिज अफ घटनाक्रम। सबभन्दा पहिलो चाहिँ यो इमान्दारिताको कमी मैले देखेको हो। तर अघि मैले त्यो प्रणालीकै कुरा गर्दाखेरि संविधानमा चाहिँ निर्वाचन प्रणालीको कुरा गरे हो, तर हामी कहाँ यो दलहरूमा एउटा इमान्दारिता नभएको हुनाले भन त हाम्रा दलहरूले, नेताहरूले 47 सालको संविधानलाई चाहिँ संसारको उत्कृष्ट संविधान पनि भने नि, भनेनन्। र त्यो संविधान उनीहरूले आफैले खायो क्या, सिद्ध्यायो क्या। यही अहिले तपाईँले जुन यो अहिले जुन घटनाक्रम भइरहेछ नि होइन, जुन सरकारमा बसेको छ, जसको मन्त्री क्याबिनेटमा, जसको प्रधानमन्त्रीको क्याबिनेटमा बसेको छ, त्यही मन्त्रीले विपक्षमा गएर होइन हो भोट हाल्ने। अनि त्यो स्थिति हामीले पहिला देखेर होइन, 47 संविधान त हामीले खाए नेताहरूले। मलाई लाग्छ यो संविधान पनि ढिलो चाँडो तिमीहरूले खान्छौ, त्यस कारण बेलैमा बुद्धि पुर्याऊ, विचार गर, निर्वाचन प्रणालीमा करेक्सन गर। समानुपातिक निर्वाचन प्रणाली राम्रो छ, त्यो भनेको हाम्रो संविधानको उत्कृष्ट पक्ष होइन। म त यो संसारको धेरै देशमाहरू घरमा गएर नेपालको यो अलिकति समानुपातिक समावेशीका विषयमा अलिकति मैले कतिपय ठाउँमा प्रस्तुति पनि गरेर आएँ विदेशतिर गएर। र कस्तो मान्नुहोस् न, यहाँ दलितका सवालहरू, महिलाका सवालहरू, जनजातिका होइन का सवालहरू, चाहे मधेसी, मुस्लिम होइन, पछाडि परेको वर्ग, समुदाय, तपाईँले हाम्रो यो पार्लियामेन्टमा यो फुलबारी के सबैको साझा फुलबारी चाहिँ देख्नुहुन्छ। त त्यसले के लिएर आयो भने अहिले जसरी सत्ताको अघि राजनीतिक दलको इमान्दारिताको कमीले गर्दाखेरि, त्यस कारण यो मैले भनेको यो दलितका कुराहरू, जनजातिका कुराहरू, महिलाका कुराहरूलाई छ नि, सवाल छ नि, त्यसलाई प्रत्यक्ष निर्वाचन प्रणालीमै राखौँ, समावेश गरौँ। मैले भन्न खोजेको त्यो प्रत्यक्ष निर्वाचन प्रणालीमा समावेश गरौँ होइन। महिलाको लागि कति सिट, कति सङ्ख्या चाहिन्छ, बरु त्यो निर्वाचन क्षेत्रलाई रोटेसनको आधारमा होइन, कुन कुन होइन, कुनै बेला कुन जिल्ला पर्ला, कुन निर्वाचन क्षेत्र पर्ला, त्यसरी गरौँ। यो समानुपातिक निर्वाचन प्रणाली खारेज गरौँ। यो होइन भने तपाईँहरूमा एउटा अनेस्ट होइन, एउटा इमान्दारिता छैन हो, तपाईँहरू यो एक खालको कोलिसन गर्नुहुन्छ, पछि त्यसको घात आफै गर्नुहुन्छ। त्यस कारण यसमा जाउँ भनेर म आफैले पटक पटक भनेको छु होइन। त्यस कारण यो पाटोमा तपाईँले अब मैले अलिक संघीयतासँग जोड्नुभयो, प्रदेशसँग जोड्नुभयो, हेर्नुहोस् न तपाईँले अलिकति हाम्रो संघीयता प्रदेश सुरुमा को गठनको स्थिति थियो नि, त्यो कठिन रह्यो क्या। मलाई त कस्तो छ भने म आफै पनि सङ्घीय प्रदेशमा सुरुको चरणमा, सुरुको अवस्थामा म प्रदेशकै यो बागमती प्रदेशको योजना आयोगको उपाध्यक्ष भएर काम गरेको त्यो अनुभव पनि छ नि मलाई। सुरुको हाम्रो संघीयताले सुरुमा कसरी होइन काम गर्यो, त्यो कर्मचारीको अवस्था कस्तो थियो, त्यहाँ कानुन कस्ता थिए, वित्तीय स्रोत साधन कस्तो रह्यो, संस्थागत संरचना कस्तो भयो होइन, त्यसको केन्द्रीय नेताहरूको व्यवहार सोच कस्तो भयो, केन्द्रीय सरकारको व्यवहार कस्तो भयो प्रदेशप्रति, त्यो सबै मैले त आफूले भोगेर पनि आएको छु नि। त्यस कारण एक त नेताहरूको माइन्डसेट ठिक छैन, हेर्नुहोस्, एउटा सबै केन्द्रीकृत सोच र मानसिकता हामी कहाँ छ, नम्बर एक। अघि मैले भने एक त मैले संविधानकै खोट देखाएँ, त्यसमा हामी करेक्सन गर्नुपर्छ।
होइन भने नेताहरूकोमा एउटा इमान्दारिता हुनु पर्यो, त्यो इमान्दारिता छँदै छैन के। मैले अघि भने होइन, त्यो चुनावभन्दा अगाडिको कोलिसन अहिले भएको छ। अर्को कुरा चाहिँ यदि सुधार गर्ने हो भने होइन, त हामी बहस गरौँला, यदि हामीले यसमा सुधार गर्ने हो भने हामीले के गर्नुपर्ने, फेरि हामी कहाँ रिजनल पार्टीहरू पनि भएन कि। मैले भारतको सङ्घीयतासँग तपाईँलाई जोड्न चाहेँ। भारतको सङ्घीयता पनि कस्तो भयो भने 1950मा उनीहरू नयाँ संविधान ल्याए, अङ्ग्रेजहरूलाई उनीहरूले भगाइसकेपछि अब त्यसपछि मलाई चाहिँ त्यो 40 वर्षसम्म त्यो एउटै पार्टीको दबदबा रह्यो क्या, त्यो केन्द्रीय सरकारको दबदबा रह्यो। इभन प्रदेश के अरे त्यो स्टेट भन्छ उनीहरूले, त्यो मुख्यमन्त्रीहरू एकदम केन्द्रीय सरकारको विरुद्धमा होइन, त्यो आफ्नो अधिकारको बारेमा पनि बोल्न नसक्ने स्थिति रह्यो। पछि जब रिजनल पार्टीहरू आयो नि इन्डियामा, जब रिजनल पार्टीहरू आइसकेपछि भारतको सङ्घीयताले बिस्तारै अलि होइन संस्थागत हुन थालेको, पिकअप लिन थालेको। हामी कहाँ पनि मैले अघि यसमा जोड्न खोजेको कुरा के हो भने हामी कहाँ रिजनल पार्टीहरू सुरुमा भए, जस्तो मधेसमा रह्यो होइन, एक खालको मान्नुहोस् न, त्यो बेलामा नेकपाको सबै 7वटा प्रदेशमा 2/3 बहुमत हुँदा पनि मधेस प्रदेशमा त अलग्गै सरकार बन्यो। त्यस कारण एउटा रिजनल पार्टीहरू आउनु पऱ्यो होइन। तपाईँले प्रदेशसँग यदि जोड्न चाहनुहुन्छ भने, यदि हाम्रो सङ्घीयता प्रदेशहरूले को स्थायित्व होइन को लाग्यो भने प्रदेशहरूमा एउटा त त्यो रिजनल पार्टीहरू हुनु पऱ्यो। होइन भने अब कस्तो छ भने निर्वाचन प्रणालीमा त करेक्सन गर्नै पर्छ। मैले देखेको यो भयो भने अलिकति स्थायित्व होला, होइन भने त यस्तै रहिरहन्छ
यसरी निर्वाचन प्रणालीमा जुन करेक्सन गर्नुपर्छ भनिरहँदाखेरि यसले उम्मेद्वारको प्रतिशत र कोटा त पुर्याउन सकिएला, तर उनीहरूको उपस्थिति त कम देखिएला नि, विजय हुने सम्भावना कति हुन्छ?
होइन त। यस्तो छ त त्यो सम्भावना विजय यस्तो छ नि त। तपाईँले अहिले जस्तो हाम्रो संविधानले के भन्छ भने कम्तीमा 1/3 महिला भन्छ होइन, संविधानले 1/3, कम्तीमा 1/3, त्यो चाहे सङ्घीय संसद हो, चाहे प्रदेश संसद हो, चाहे स्थानीय पालिकाहरूमा कम्तीमा 1/3 भन्छ। यो संसारको सबभन्दा उत्कृष्ट छौँ कि हामी यो पाटोमा। यो विषयमा हेर्दाखेरि तपाईँले स्क्यान्डिनेभियन कन्ट्री, तपाईँले होइन डेनमार्क, नर्वे होइन स्विडेनको भन्दा हाम्रो लोकल गभर्मेन्टको प्रतिनिधित्व बढी छ, प्रतिशतको कुरा गर्नु चाहिँ बढी छ। इभन पार्लियामेन्टमा पनि इन्डियाकोमा जम्मा 15% छ, चाइनामातिर गयो भने 25 छ। इभन अमेरिकाको भन्दा पनि हामी 28% उनीहरू छन्, हामी 33-34% हाम्रो छ। तपाईँले फेरि प्रतिनिधित्व घट्छ कि भन्नुभयो भने किन घट्दैन नि त? मैले भन्न खोजेको के हो भने तपाईँले 33% महिलालाई ल्याउनु छ भने तपाईँले कम्तीमा 33 निर्वाचन क्षेत्र, कम्तीमा 33वटा निर्वाचन क्षेत्र मान्नुहोस् न, मैले प्रतिशतको कारण कम्तीमा 33% निर्वाचन क्षेत्र त्यो महिलाको मात्रै हो क्या। जुनसुकै पार्टीले उम्मेदवार दियो भने महिला मात्रै उम्मेदवार हुनु पऱ्यो नि त्यहाँ होइन। आखिर हार्ने मैले हार्छ, जित्ने पनि मैले जित्छ नि। त्यसले गर्दाखेरि दलितलाई पनि ल्याउनु छ भने दलितको लागि पनि तपाईँले त्यो यो निर्वाचन क्षेत्र दलितको लागि जुनसुकै पार्टीले उठाए पनि दलितै उठायो भनेपछि त जित्ने त आखिर दलितै आउँछ नि। त्यस कारण यो मोडलमा गयो भने प्रतिनिधित्व घट्दैन, त्यस कारण मुलुकको एउटा स्थायित्व पनि हुन्छ भन्ने खालको मैले त यो विषय अघि त पनि भने तपाईँलाई धेरै धेरैचोटि बोलेको पनि छु, तपाईँको टेलिभिजनमा पनि धेरैचोटि भनेको छु होइन, कान्तिपुर पत्रिकामा त अब कति लेखेँ मैले, संसदमा पनि यो विषय धेरैचोटि भनेको छु मैले। अब हाम्रो संविधानले के लेख चाहेको चाहिँ के हो भनेको भने हाम्रो संविधानको प्रस्तावनामा पनि लेखिएको छ विकास, समृद्धि, स्थायित्व अनि सुशासन कुरा गर्छ कि। यसले त कस्तो भयो भने एउटा स्थायित्व पनि भएन, विकासको पनि एकदमै हेरिहाल्यौँ हामीले होइन, किनभने विकास खर्चै हुन सकेको छैन। हेर्नुहोस् न तपाईँ, हामीले जेठ 15मा बजेट ल्याउने पहिलाभन्दा हामीले 1.5 महिना पहिले बजेट ल्याउन प्र्याक्टिस गऱ्यौँ, अहिले त प्री बजेट भनेर अझ 3 महिना अगाडि नै प्री बजेटको छलफल सुरु भयो। मैले त संसदमै बोले पनि यसले कुनै तात्विक फरक आउँदैन होइन। त पहिलाको खर्च प्रणाली सिस्टम र अहिलेको हेर्नु भनेपछि त अघि मैले भनेको यो सुशासनलाई पनि यसले समस्या डिस्टर्ब गर्छ। त्यस कारण सबभन्दा पहिलो भनेको मुलुकको विकासको, स्थायित्वको, सुशासनको लागि पोलिटिकल स्टाबिलिटी हो क्या।
अब प्रदेश संरचनाकै कुराकानी गरौँ। संविधानले प्रदेश संरचनालाई अधिकार सम्पन्न भनेको छ, तर सङ्घमा जे हुन्छ प्रदेशमा त्यही हुन्छ, यस्तो किन हुन्छ?
मैले भन्न खोजेको के हो भने मैले यो तपाईँले जुन प्रश्न मलाई गर्नुभएको छ त्यो प्रश्न म प्रदेशमा बस्दाखेरि मैले त्यही भने, किनभने हामी कहाँ कस्तो भने निर्वाचन क्षेत्र कार्यक्रम भन्ने छ नि यहाँ, तपाईँलाई यो सङ्घीय संसदमा छ नि, त्यो भनेको सांसदहरूको आफ्नो तजबिजको आधारमा बाँड्ने। अनि प्रदेशमा पनि त्यही गरौँ भन्न थाल्नुभयो। प्रदेशमा त्यहाँ होइन, म प्रदेशमा बस्दाखेरि यही गरौँ। अनि कस्तो भयो भने यदि अब माथिकै गर्ने हो भने त्यसमै हामी संघीयता प्रदेश अलिक नयाँ कुरा पनि ल्याउनु पऱ्यो, नयाँपन पनि हुनु पऱ्यो होइन। त्यसमा मेरो विमति रह्यो होइन, त्यसमा त्यो जान हुँदैन, विमति रह्यो, तर मान्दै नमान्ने के माथिकोले गरेको छ हामी किन नगर्ने होइन, माथिकाले खोल्तीको होइन चिटको योजना बाँड्ने हामी किन नबाँड्ने भन्ने सोच र मानसिकता छ, त्यो अलग कुरा भयो होइन। तर कस्तो भयो भने प्रदेश अब मैले अघि भन्न खोजेँ एक त रिजनल पार्टीहरू भएनन् होइन, दोस्रो कस्तो छ भने यहाँसम्म तपाईँले अहिले म भन्छु अहिलेसम्म प्रदेशमा समितिको सभापति जस्तो प्रदेश सभा छ नि, प्रदेश सभा छ, प्रदेशको समितिको सभापति समेत कतिपय प्रदेश सभामा समितिको सभापति समेत मनोनयन गरेका छैनन्, उनीहरूले निर्वाचन गरेका छैनन्। चाहे त्यो प्रदेशको समितिको सभापतिको कुरा होस्, चाहे प्रदेशको सभामुखको उपसभामुखको कुरा होस्, चाहे प्रदेशको मन्त्रीको कुराहरू होस्, सबै उनीहरूले माथि नै सोध्ने होइन, अनि माथिका नेताले निर्देशन दिने, यहाँसम्म कि प्लानिङको बजेटिङ गर्ने बेलामा पनि माथि सल्लाह गर्ने, सोध्ने, कहाँ योजना राख्ने, के गर्ने, यस्तो छ। त्यसले गर्दाखेरि मलाई त के लाग्छ भने अब यो अलिकति हामीले केही पाटोमा कस्तो भयो भने सुधार चाहिँ गर्नुपर्छ होइन। मैले यो संविधानमा रहेका केही होइन कमी कमजोरीको कुराहरू चाहिँ मैले पटक पटक भनेको पनि छु, के अघि तपाईँलाई त्यो पनि भने मैले एक त हामीको संघीयताको सबलीकरणको लागि चाहिँ कतिपय कुराहरू प्रदेश कमिटी जस्तो राजनीतिक पार्टीको पनि एउटा केन्द्रीकृत सोच र मानसिकता के हो भने त्यो प्रदेश हरेक राजनीतिक पार्टीको अलिक प्रदेश कमिटी पनि छ नि होइन, प्रदेश कमिटी छ अथवा प्रदेश सभा, उनीहरू प्रदेश संसद भएपछि प्रदेश सभा भइहाल्यो, प्रदेश कमिटीले को सल्लाह अनुसार गरे पनि हुन्छ नि कतिपय कुराहरू। तपाईँले त यहाँ कस्तो भने हाम्रा पार्टीहरूले इभन वडा अध्यक्षको चुनावमा उठाउनु उम्मेदवार उठाउनु पऱ्यो भने पनि केन्द्रलाई सोध्नुपर्ने स्थिति रह्यो कतिपय ठाउँमा होइन। त्यसले गर्दाखेरि
अब यो जुन केन्द्रीकृत मानसिकता रहेको छ नि, यो नियतमा समस्या हो कि यो नियममा समस्या हो?
होइन नियममा त त्यो नियतकै कुरा भन्न खोज्छ, किनभने नियममा त अब कस्तो छ भने हाम्रो संविधानले त के भन्छ भने संविधानको धारा 56 नि तपाईँले हेर्नुभयो भने पनि हामी सिंहदरबारको अधिकारलाई गाउँसम्म पुर्यायौँ भन्यौँ नि हामीले भन्यौँ होइन, तर संविधानले साँच्चै पुर्याएको छ होइन। राज्यको शक्तिलाई सङ्घ प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ भन्यो कि संविधानले। राज्यको शक्ति भनेको कार्यपालिका, व्यवस्थापिकी, न्यायपालिका अधिकार भन्यो। यति ठुलो अधिकार दियो नि हेर्नुहोस्, स्थानीय तहलाई प्रदेशलाई के भन्यो भने तिमीहरूलाई राज्यको शक्ति दिएका छौँ है हामीले भन्यो, संविधानले लेख्यो के त्यो राज्यको शक्ति भनेको कार्यपालिका शक्ति पनि तलाई छ, व्यवस्थापिकीय शक्ति पनि तलाई छ, न्यायपालिका शक्ति पनि तलाई छ भने संविधानले लेख्यो क्या परिभाषा खण्डमा त्यो यो शक्ति तलाई दिएका छौँ भन्यो। अब त्यो शक्ति पाइसकेपछि त्यो उपयोग पनि गर्नु पऱ्यो नि, त्यसको भन्नु पऱ्यो क्या, जो तल चाहे स्थानीयको मेयर उपमेयर होस्, चाहे प्रदेशको मुख्यमन्त्री होस् होइन, तपाईँले मसँग रिजल्ट खोज्नुहोस् न, जस्तो पार्टीलाई पनि भन्नु पऱ्यो रिजल्ट खोज्नु पऱ्यो होइन, अथवा प्रदेशले मैले अघि भन्न खोजेको केन्द्रीय कमिटीहरू हाबी हुनु भएन, अथवा प्रदेश छ भने प्रदेश सभाप्रति कम्तीमा प्रदेश कमिटी र प्रदेश सभा जसो हरेक पार्टीको बिचमा कोअर्डिनेसन गरेर काम गर्नु पऱ्यो होइन।
तर त्यो उपभोग गर्ने भनिरहँदाखेरि नि आवश्यक कानुनहरू त केन्द्रले नबनाइदिँदाखेरि पनि त प्रदेशमा समस्या भएको न, बाटो खुलेको छैन नि त कतिपय ठाउँमा।
त्यो त कस्तो छ भने अहिले देखियो पनि, जस्तो हामीले 7 वर्षमा संविधान जारी गऱ्यौँ होइन, कति कठिन होइन, पहिलो संविधान सभाले संविधान दिएन, विघटनै भयो, फेरि दोस्रोपल्ट चुनाव गएर त्यस्तो कठिन बेलामा पनि होइन, त्यो बेलामा नेपालमा त्यत्रो भूकम्प पनि आएको थियो, भारतले नाकाबन्दी पनि लगाएको थियो, त्यस्तो कठिन बेलामा पनि हाम्रा नेताहरूले संविधान जारी गरे होइन, वास्तवमा होइन। तर मैले यो संसदमा पटक पटक भने तपाईँहरूले 7 वर्षमा संविधान जारी गर्नुभयो, तर निजामती सेवा विधेयकको कुराहरू तपाईँले होइन कतिपय कुरा कानुन पनि भएन भन्ने प्रश्न गर्नुभयो नि, जस्तो निजामती विधेयकहरू तपाईँले किन ल्याउन सक्नु भएन अहिलेसम्म भनेर मैले पटक पटक प्रश्न गरेँ होइन। अहिलेसम्म बल्ल संसदमा टेबल भयो, अस्ति भर्खरै मात्रै संसदमा सचिवालयमा दर्ता भएको छ, अब संसदमा छलफल होला। भनेपछि हाम्रो कस्तो छ भने संघीयताका तिनवटा पाटाहरू हेर्दाखेरि हामीले चाहे त्यो राजनीतिक संघीयता, प्रशासनिक संघीयता, वित्तीय संघीयताको तिनवटा पाटाहरू मेजर पाटाहरूलाई हामीले एनालिसिस गर्दाखेरि राजनीतिक संघीयतामा खासै ठुलो समस्या नहोला, जस्तो त्यो होइन, जस्तो अब त्यो जस्तो निर्वाचन प्रणाली कतिपय कुराहरूमा त्यो संविधान कुराहरू मैले भने, जस्तो एउटा राजनीतिक संघीयताको कुरा गर्दाखेरि एउटा हामीले दुई कार्यकाल त मान्नुहोस् न, स्थानीय तहको एउटा कार्यकाल अनि यतातिर सङ्घको पनि होइन एउटा कार्यकाल पुरा गरेर अहिले हामी दोस्रो साइकलमा छौँ नि होइन। एउटा राजनीतिक संघीयतामा खासै ठुलो समस्या नहोला, तर भित्र समस्याहरू छ, मैले त्यो अघि के भने त्यहाँ त्यो विषयमा पछि बहस पनि गरौँला। वित्तीय संघीयताको कुरा गर्दाखेरि हाम्रो अहिले वित्तीय संघीयताको पाटा हेर्दाखेरि वित्तीय संघीयताका चारवटा मेजर पिलरहरू छन्। त्यो भनेको कामको कुरा गर्छ उसले नम्बर 1, दोस्रो राजस्वको कुरा गर्छ, तेस्रो अनुदानका कुरा गर्छ, चौथो ऋण प्रवाहको कुरा गर्छ। र हाम्रो वित्तीय संघीयतामा पनि मैले ठुलो खासै समस्या ठुलो समस्या देख्दिनँ, तर भित्र जाँदाखेरि त्यति हरेक पिलरहरूमा जाँदाखेरि केही समस्याहरू छ। त ओभरअलमा हामीले हेर्दाखेरि कस्तो छ भने नेपाल सरकारको टोटल बजेटलाई प्रदेश स्थानीय तहले कति पाए भनेर हिसाब गर्दाखेरि 1/3 जति पाएका छन्, 33% त्यो गएको छ। तर त्यो भित्र समस्या छ, जस्तो सशर्त अनुदानको बिचमा समस्या छ, जथाभावी योजना पठाउने, साना टुक्राहरू पठाउने त्यो समस्या छ, एउटा त्यो पाटो भयो। अर्को कतिपय कार्यक्रमहरू दोहोरिन्छन्, जस्तो स्थानीय तहले पनि त्यही एउटै प्रोजेक्ट एउटै काम गर्ने, प्रदेशले पनि त्यही गर्ने, सङ्घले पनि त्यही गर्ने क्या, कतिपय त्यो दोहोरिएका छ, त्यहाँभित्र समस्या छ। अब अर्को मैले प्रशासनिक संहिताको कुरा गर्दाखेरि प्रशासनिक संहितामा सबभन्दा ठुलो समस्या छ। तपाईँले अघि कानुनसँग जोड्दाखेरि अहिले मैले भने प्रधानमन्त्रीलाई मैले सँगसँग प्रश्न गरेको छु, यो मुलुकको को राजकीय सत्ता कार्यकारिणी कसले चलाएको छ होइन? नेताले तपाईँले चलाउनु भएको छ, कर्मचारीले चलाएको छ? यदि तपाईँले चलाएको भने अहिलेसम्म कानुन किन आएन? त्यो कानुन नआउँदाखेरि प्रदेशमा हिजो हामीले कर्मचारी समायोजन गऱ्यौँ, स्थानीय तहमा कर्मचारी समायोजन गऱ्यौँ, अनि समायोजन गर्दै हामीले भनेका छौँ त्यहाँ होइन कम 20,000 कर्मचारी स्थानीयमा कमी छ है, अनि प्रदेशमा पनि 2,000 जति कम्तीमा तुरुन्त कर्मचारी चाहिन्छ भनेर हामीले समायोजन गर्दा भन्यौँ। अहिले त्यो समायोजन गरेका कर्मचारीहरू कतिपयले जागिर छोडे, कतिपय रिटायर पनि भइसके। अनि अहिले स्थानीय तहको कुरा गर्नुहुन्छ भने मैले अस्ति हाम्रो समितिमा छलफल पनि भयो, सुरुमा मैले संसदमा चुनाव जित्ने बित्तिकै पहिलोचोटि भनेको मैले संसदमा बोल्दाखेरि चाहिँ निमित्तको ठुलो समस्या रह्यो स्थानीय तह र प्रदेशमा, निमित्त कर्मचारीको अभाव ठुलो रह्यो, अघि निजामतीसँग जोडिन्छ क्या, कर्मचारी ठुलो अभाव रह्यो, त्यस कारणले निमित्त भयो, त्यस कारण यो फटाफट निजामती कानुन पनि ल्याउनु पऱ्यो। यहाँ सङ्घमा चाहिँ कर्मचारी काम नपाएर घाम तापेर बसेको छ होइन, बिजनेस बिने अवस्था छ, तपाईँले कर्मचारी तल पठाउनु पर्ने। जुन मैले जे बोलेँ त्यो समस्या अहिले जिउ म 2.75 वर्ष होइन सांसद भएर बसेँ, जुन समस्या मैले सुरुमा देखेको थिएँ म प्रदेशमा जाँदा जुन समस्या थियो अहिले पनि जिउको त्यो छ। त्यसकारण तपाईँले यो नेताहरूमा यो केन्द्रका सरकार छ नि, विशेष गरी केन्द्रीय सरकार, सङ्घीय सरकार जे भन्नुहोस्, त्यो अलिकति प्रदेशलाई माया गर्ने, स्थानीय तहलाई माया गर्ने होइन भन्दा पनि यहाँ चाहे त्यो माओवादीबाट केन्द्रका मन्त्री बनुन्, चाहे त्यो मधेसीबाट मन्त्री बनुन्, हिजो सडकमा आउँदाखेरि ठुलो ठुलो आन्दोलन गरेका उनीहरू, हिजो त मानिस 10 वर्ष जनयुद्ध गरे। मैले प्रश्न गरेको छु माओवादी साथीहरूलाई, तपाईँहरूको कारणले यो मुलुकमा गणतन्त्र आएको छ, यो आफ्नो ठाउँ गणतन्त्र आयो, संघीयता आयो, धर्म होइन, धर्मनिरपेक्षता, समानता, समावेशी यो उपलब्धि भएको छ, म मान्छु। तर हिजो तपाईँले जनयुद्ध 10 वर्ष जनयुद्ध गर्दाखेरि तपाईँले राज्य बाँड्दै हिँडेको होइन, सबलाई तपाईँले सेना पनि दिन्छु, प्रहरी पनि दिन्छु, कर्मचारी पनि दिन्छु, वित्तीय सुरक्षा सबै दिन्छु भनेर तपाईँले भन्दै हिँडेको हो कि होइन? राज्य बाँड्दै हिँडेको होइन। तपाईँ अहिले होइन सत्तामा तपाईँहरू हो, सत्ताको डाडु पनि तपाईँहरू छ, तपाईँहरू बस्दाखेरि हुँदाखेरि तल किन दिनु भएन? प्रदेशका मुख्यमन्त्रीहरूले, म आफै प्रदेशमा बस्दाखेरि के भन्नुभयो भने, के भन्नुहुन्छ अहिले पनि के भन्नुहुन्छ, चाहे तपाईँले पहिलो कार्यकाललाई सोध्नुहोस्, अहिलेलाई सोध्नुहोस्, यहाँ बरु हिजो आन्दोलन गरेका, हिजो जनयुद्ध गरेका, मधेस आन्दोलन गरेकाले बरु अधिकार तल दिन खोजेनन्, तर त्योभन्दा बाहिरकाले मन्त्री भएका छन् भने तिनीहरूले तल दिन खोजे। ल हेर्नुहोस् न माइन्डसेटका कुराहरू। अनि जो यहाँ मन्त्री भएको छ नि, यहाँ मन्त्री भएको छ, उसले के सोध्छ भने त्यो मन्त्रालय मन्त्री मेरो बपौती ठान्छ कि उसले, स्थिति त्यो समस्या त्यो आफ्नो बपौती ठान्छ। अनि चाहे त्यो सङ्घीय मन्त्री कर्मचारीको मन्त्री होस्, चाहे सहरी विकास होस्, चाहे भौतिक पूर्वाधारको, मैले प्रकाश ज्वाला उहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, उहाँले पहिलो के अरे कर्णाली प्रदेशको मन्त्री हुँदाखेरि 50 लाखभन्दा साना योजना चाहिँ तल पालिका जाने पहिलो बजेट ल्याउनु भएको, उहाँको मन्त्री हुने बित्तिकै 2 लाखे, 4 लाखे, 5 लाखे बजेट ल्याउनु भयो। सहरी विकासमा त्यही, कृषिमा त्यही है। अनि सबै मन्त्रालयमा यो समस्या छ कि सबै त्यो तलको अधिकारलाई होइन, अधिकारलाई कुण्ठित गर्ने, सबै अधिकार चाहिँ सेन्ट्रलाइज गर्ने, यो माइन्डसेट चाहिँ छ।
त्यसमै मैले जोड्न चाहेँ, सहयोगी संस्था जस्तो पो देखियो नि।
कस्तो छ भने अब यो मैले अघि भने संविधानले त उनीहरू स्वायत्त भइहाले होइन, स्थानीय प्रदेश र सङ्घ तीन तहका सरकारहरू हुन्। संविधानले के अघि मैले भने त्यो तीन तहका सरकारलाई कार्यकारिणी अधिकार, कार्यपालिका, व्यवस्थापकीय, न्यायपालिका सबै अधिकार छ। तर कस्तो भयो भने तलको प्रदेशहरू पनि सबै माथिको को पुरै त्यो प्रभावमा के होइन, माथि कुनै सामान्य सिनारी चेन्ज हुने बित्तिकै तल पुरै त्यसको प्रभाव तल भयो। त्यसकारण मैले भन्न खोजेको के हो भने एक त राजनीतिक पार्टीहरूमा हाम्रो संस्कार होइन, यो सरकार चलाउने त्यो विधि पद्धति पनि भएन। तर अर्को कुराहरूमा जस्तो मान्नुहोस् न, मैले अर्को हाम्रो संविधानमा सुधार गर्ने पनि कुराहरू यो स्थायित्वसँग जोडिएको छ कि, जस्तो मैले स्विजरल्यान्डमा गएर त्यहाँ एउटा युनिभर्सिटीले बोलाएर म त्यहाँ गएको थिएँ, मैले त्यहाँ नेपालको फेडरलिजमको बारेमा प्रेजेन्टेसन पनि गरेको थिएँ विद्यार्थीहरूले स्विजरल्यान्ड, जर्मनीमा। मैले स्विजरल्यान्डमा के देखेँ भने त्यहाँको संविधानमै लेखेको रहेछ कि संविधानमा त्यहाँको टोटल हामी कहाँ जस्तो हाम्रो संविधानमा मन्त्रालय मन्त्रीको सङ्ख्या मानुस् न इन्क्लुडिङ प्राइम मिनिस्टर 25 जना छ, तर स्विजरल्यान्डमा जम्मा 7 जना, प्रेसिडेन्ट सहित जम्मा 7 जना। अब यो मैले अघि यहाँ जोड्न खोजेको कुरा के हो भने हामी कहाँ एउटा संघीयताको बेसिक फन्डामेन्टल प्रिन्सिपलले के भन्छ भने जहाँ फङ्सन छ त्यो फङ्सन भनेको जस्तो कामको लोड, हिजो एकात्मक व्यवस्थाको नेपाल सरकारले गर्ने कामको आधाभन्दा बढी तल प्रदेश स्थानीय तहमा गएको छ। जब काम तल, अघि मैले वित्तीय संहिताको 4वटा पिलर भने नि, त्यो 4वटा पिलरको पहिलो पिलरमा कामको कुरा गर्छ कि त्यो एकात्मक व्यवस्थाको आधाभन्दा बढी कामको भारी तल गयो, प्रदेश स्थानीय तहमा गयो। अब सिद्धान्तले के भन्छ भने जहाँ काम छ, काम भएको ठाउँमा दाम दे, काम हुनु पऱ्यो नि त, जहाँ काम भएपछि दाम हुनु पऱ्यो, जहाँ काम छ काम भएको ठाउँमा कर्मचारी पनि हुनु पऱ्यो, काम अनि त्यो भएको ठाउँमा संस्थागत संरचना पनि हुनु पऱ्यो, अनि काम र जति सबै तल दाम जति माथि थुपार्ने, कर्मचारी जति माथि थुपार्ने, अनि मन्त्रालयको सङ्ख्या माथि बढी गर्ने, मन्त्रीको सङ्ख्या माथि बढी गर्ने। मैले अघि स्विजरल्यान्डसँग जोड्न, अनि त्यति मात्रै होइन कि हाम्रो संविधानमा हामीले सुधार गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू है, यो अघि मैले निर्वाचन प्रणालीभन्दा पनि महत्त्वपूर्ण कुराहरू भन्दैछु मैले। हामी कहाँ कस्तो भयो भने नमरिन्जेल प्रधानमन्त्री बन्ने, नमरिन्जेल मन्त्री चाहियो, नमरिन्जेल सांसद चाहियो। तपाईँ 18 पटक मन्त्री भएको छन् तपाईँले हेर्नुहोस् त, अनि त्यही एउटै व्यक्तिलाई नमरिन्जेल सांसद हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। मैले अघि स्विजरल्यान्डको तपाईँलाई इक्जाम्पल दिएँ, त्यहाँ प्रेसिडेन्ट कार्यकारिणी अधिकार र राष्ट्र प्रमुख पनि सरकार प्रमुख पनि प्रेसिडेन्ट हुँदो रहेछ। त्यो प्रेसिडेन्टको अवधि भनेको जम्मा 1 वर्ष संविधानमा लेखेको छ, हेर्नुहोस् त, 1 वर्ष लेखेको छ। अनि सरकार 4 वर्षको हुन्छ, अनि 1 वर्ष राष्ट्रपति भएको मान्छे आएर के बस्छ, ऊ मन्त्री बस्छ। हेर्नुहोस्, आफ्नो क्याबिनेटको आफ्नो मन्त्री गरेर राष्ट्रपतिको सिटमा बस्छ, आफू मन्त्री बन्छ। हामी कहाँ हेर्नु भएको छ, म चाहिँ उप प्रधानमन्त्री भएको मान्छे म मन्त्री बन्छु, हेर्नु भएको छ नि तपाईँले, अहिले यतिखेर नै हेर्नुहोस् त, म उप प्रधानमन्त्री भएको मान्छे मलाई उप प्रधानमन्त्री चाहिन्छ भन्छ यहाँ। त्यहाँ मैले हेर्नुहोस् त, बेलायतमा पनि त्यहाँ हेर्नुहोस् त, बेलायतमा प्रधानमन्त्री भएको मान्छे मन्त्री भएर बसेका छन् होइन, स्विजरल्यान्डको संविधानमै लेखेको छ त्यो त। अब मैले भन्न खोजेको के हो भने हाम्रो संविधानमा के लेख्नु पर्यो भने अब तपाईँले अवधि, प्रधानमन्त्रीको अवधि 2 वर्षभन्दा बढी नलेखाउँ, राष्ट्रपतिको 2 वर्ष छ, जस्तो मैले स्विजरल्यान्डमा त के भनेको छ 1 वर्ष मात्रै भनेको छ, तर पनि 2 कार्यकाल चाहिँ म आफू पनि भन्छु कम्ती एउटा रिजल्ट निकाल्नलाई 2 कार्यकाल 10 वर्ष त्यति लाग्ला भन्ने मेरो हो। राष्ट्रपति हाम्रो संविधानले 2 कार्यकाल लेखेको छ, प्रधानमन्त्री पनि 2 कार्यकाल लेखाउँ, मन्त्री तीन कार्यकाल अथवा सांसद होइन कति हुनुपर्ने, तर एउटा स्ट्यान्डर्ड चाहियो क्या। अनि अर्को कुराहरू पनि मैले भन्न खोजेको के हो भने सांसद मन्त्री बन्नु भएन क्या, त्यो अर्को एउटा यो सांसद मन्त्री बनिसकेपछि के हो भने संसदको मेन काम भनेको विधेयक कानुन बनाउने हो। यहाँ त कस्तो भयो भने तपाईँले पहिले राजनीतिक पार्टीमा टिकट पाउनलाई मारामार लुच्छा जोडी हुन्छ, कतिपय त पैसै बुझाउँछन् भन्ने न्युजहरू पनि आयो होइन, नेतालाई पैसा दिएपछि पनि टिकट पाइन्छ, अनि टिकट पाइसकेपछि चुनाव जित्नलाई पनि कति खर्च गर्नुपर्छ हेर्नुहोस् त, हाम्रो कति खर्च छ हो। अनि त्यो आएर मन्त्री बन्नलाई फेरि अर्को पैसा बुझाउला, के के पैसा बुझाएको न्युजहरू पनि आयो होइन। अनि यो मैले भन्न खोजेको भने सांसदलाई मन्त्री बन्न दिनु भएन, त्यो पनि रोक गर्नु पर्यो। अनि अर्को कुरा हामीले के गर्नु पर्यो, सांसदले तलब भत्ता सुविधा पनि लिन भएन। मैले स्विजरल्यान्डमा गएर अनुभव पनि गरेँ, बरु सांसदले त्यो संसद भनेको पार्ट टाइम जस्तो रहेछ क्या, त्यो मेजर पेसा के हो त, प्रोफेसर छ भने प्रोफेसरकै काम गर, वकालत छ भने वकालत, किसान छ भने किसान, शिक्षक भने शिक्षक, आफ्नै पेसा गर। त्यो पार्लियामेन्ट भनेको एउटा पार्ट टाइम जस्तो, आफ्नो त्यो संसदको बेलामा जा होइन समिति।
अब तपाईँसँग
यो भइदियो भने हाम्रो मैले भन्न खोजेको ठिक छ, तर यो तलब भत्ता कुराहरू छोडिदिउँ है, यो अलिक अप्ठ्यारो पनि होला।
त्यसमै तपाईँसँग बाहिर रहेर बसेको अनुभव छ, भित्र देशमा काम गर्नुभएको अनुभव रहेको छ।
तर मैले भने
अब यो 6-6 वर्षसम्म संघीयताले प्रभावकारी रूपमा कार्यान्वयन नहुनुमा के दोष देख्नुहुन्छ? किन, के हो कारण?
सबभन्दा बेइमानी राजनीतिक दलहरू है, अनि कम्तीमा होइन संविधानप्रतिको जवाफदेहिता, उत्तरदायित्व, यत्रो दुःख गरेर मिहिनेत गरेर संविधान जारी गरेका छौँ। कम्तीमा यो संविधानको कानुन 5 वर्षसम्म हामी सँगै, 5 वर्ष मानुस् होइन केही वर्ष हामी सँगै बसौँ, मेजर कानुनहरू बनाऊँ। कानुन अघि हेर निजामती विधेयक कानुन अहिलेसम्म ल्याएको छैनन्। प्रदेशमा प्रहरी संविधानको एकल अधिकारमा, प्रदेशको एकल अधिकारमा प्रहरी प्रशासन प्रहरी दिँदैनन् हेर्नुहोस्। स्थानीय हिजो हामीले सिङ्गो कतिपय गाविसहरूलाई वडा बनायो, वडा सचिव छैन हेर्नुहोस्। तपाईँले यसो जानुहोस् त, काठमाडौँ सिङ्गो जिल्लाभन्दा ठुलो त वडा, त हिमालतिर जानु भने ठुलो वडा, ठुला वडा छ। अनि यो बिचरा दिनभरि लाएर वडा कार्यालयमा गयो, अनि वडा परिवर्तन जरुरी देखाएको छु मैले।
त्यसमै मैले जोड्न चाहेँ, एकातिर प्रदेशहरूले पनि अधिकार पाइएन भनेर यता रोइ कराई गरिरहेका छन्, अदालतमा मुद्दा समेत पनि हालिसकेका छन्। तर प्रदेश सरकारहरू, तपाईँले जुन निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्छ भनेर भन्नुभयो, तर यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भनेर भनिरहँदाखेरि यी नेताहरूले निर्वाचन प्रणाली परिवर्तन गरे पछाडि नेताहरूको नियत सही हुन्छ, राम्रो काम चाहिँ गर्लान् त?
अब कस्तो छ भने सबभन्दा अर्को हाम्रो कस्तो छ भने यदि लिडर्स राम्रो छ भने, नेता राम्रो छ भने, संविधान खराब छ लिडर्स राम्रो छ भने त खराब संविधानले राम्रो बनाउँछ होइन। अब तपाईँ एकदम राम्रो संविधान छ, नेता खराब हुने त्यो राम्रो संविधान पनि खराब बनाइहाल्छन्।
हाम्रो खराबी चाहिँ कहाँ हो त?
हाम्रो संविधान त त्यति ठुलो खराबी त छैन नि संविधान सर। हाम्रो संविधानले कहाँ प्रतिनिधि सभा विघटन गर्न पाइन्छ कहीँ लेखेको थियो र? हाम्रो संविधानले संसदले दुई दुईचोटि पास गरेर पठाएको बिललाई राष्ट्रपतिले घरमुनि राख्ने भनेर हाम्रो संविधानमा लेखेको छ। दुई हप्तामा फिर्ता गर्ने संविधानमै लेखेको छ त। हाम्रो राष्ट्रपतिले घरमै राखिदिनु भयो, संविधानमा लेखेको छ होइन। ऊ के अरे अमेरिकामा राष्ट्रपति 10 दिनभित्रमा राष्ट्रपतिले सिग्नेचर गरेन भने, 10 दिनभित्रमा गरेन भने स्वत प्रमाणित हुन्छ भने संविधानमा लेखेको छ। भने हामी त्यस्तो लेख्नु पऱ्यो, त्यस्तो लेख्नु पऱ्यो कति। अब हेर्नुहोस् न, लेखेको कुरा गर्दैन यसले। अब मैले भन्न खोजेको नेताहरूको बेइमानी हो क्या यो संविधान। मैले त्यही भएर 47 संविधान पनि खाए, यो संविधान पनि खान्छन्, अन्ततः दुःख पाउने भनेको मुलुकले दुःख पाउँछ, तपाईँ हामीले नागरिकले दुःख पाउँछन् होइन। त्यसकारण यो नयाँ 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 दलहरू पनि आएका छन्, ती नयाँ दलहरू पनि यस्तै क्या, फेरि सत्ताको लुछाचुँडी हेर्नुहोस्, न यो कम्तीमा तल जाउँ, जनताको भोइसहरू सुनौँ संसदमा। म अर्को मेरो अनुभव सेयर गर्छु तपाईँलाई संसदमा। मैले त यो संसद भनेको, यो संसद एउटा मैले किताबहरूमा पढेको थिएँ, भाषण होइन सुनेको थिएँ, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर मैले कहीँ पढेको थिएँ, मैले अनुभूति गरेँ यहाँ भनेर मैले संसदमा बोलेको छु। मैले प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट मिटिङमा त्यो कुरा बोलेको छु। तपाईँहरू सबै बेइमानी रहेछ यहाँ, अनि यहाँ जनतालाई चाहिँ सबै झुटो होइन नाटक गर्ने सबै हेर्नुहोस् न। अनि समितिको लागि लुछाचुँडी गर्ने, समितिको सभापति बनाउनलाई लुछाचुँडी गर्ने, अनि यहाँसम्म विभिन्न भागबन्डा लगाउने उनीहरू। अहिलेसम्म हाम्रा जोइन्ट कमिटीहरू छन् प्रतिनिधि सभा, त्यो जोइन्ट कमिटी सभापति मनोनयन हुन सकेको छैन, भागबन्डा लगाउने। अनि तपाईँले यसो हेर्नुहोस् न, 47 सालको के अरे यो के अरे 74 सालको चुनाव भयो नि, 74 सालको चुनाव भएपछि त्यो बेलाको विपक्षी काङ्ग्रेस कमजोर भयो, उसले सत्तासँग केही बार्गेनिङ गर्यो, राजदूतको कुराहरू होइन, राजदूतको सवाल होस् चाहे समितिको सवाल होस्, अनि संसद विपक्षले भनेको संसदमा खबरदारी गर्ने हो, सत्ता पक्षले गरेका बेइमानीहरू होइन हो, चाहे करप्सनका इस्यु हुन्, चाहे जनजीवनका इस्यु हुन्, चाहे सुशासनका इस्यु हुन् हो, चाहे हामी अहिले प्रदेश र स्थानीय संघीयताका इस्यु हुन्, बोल्नुपर्छ पर्दैन। कर्मचारी खोइ प्रदेशका कर्मचारी छैन, प्रदेशका कर्मचारी भएन होइन, त्यहाँ तिमीहरूले कर्मचारी प्रदेशमा भनेर विपक्षीले बोल्नु पर्दैन। अनि त्यो विपक्षीले ढोक्सा थापेर बस्ने क्या, अनि कहाँ अनि यसले हाम्रो संसदीय व्यवस्था हिजो पनि कमजोर भयो, अहिले पनि कमजोर हुन्छ। हेर्नुहोस् यहाँ विपक्षीहरू ढोक्सा थापेर अहिले पनि अझै बस्छन्। त्यसकारण मैले हाम्रो संसदीय व्यवस्था कमजोर भएको, विपक्षीहरू संसदमा बलियो नम्बर हो, त्यहाँ पनि सत्ताको लुछाचुँडी।
अब यो प्रदेशको कुरा जोड्नु पर्दाखेरि मैले अघि पनि भनेको थिएँ, जुन नयाँ समीकरण बनेसँगै प्रदेशमा पनि मन्त्री बर्खास्त हुने, राजीनामा दिने खालको जुन भइरहेको छ, अब यो जुन मन्त्री केन्द्रको निर्देशन छैन त्यसमा, यसलाई कसरी हेर्न सकिन्छ?
अब कस्तो छ भने माथि या कुनै बेलामा हामी विद्यार्थी हुँदाखेरि पढेको क्या, अनि चाइनामा पानी पर्दा यहाँ छाता ओढ्थे अरे, चाइनामा पानी पऱ्यो भने यहाँको कम्युनिस्टले छाता ओढ्थे अरे, अनि भारतकाहरू यहाँका काङ्ग्रेस, त्यस्तो हामीले विद्यार्थी कालमा हामीले सुनेको क्या, झन्डै त्यस्तै भयो होइन। तपाईँले यहाँको प्रदेशमा त्यही देखियो नि होइन। अनि अब यो कस्तो छ भने मैले अघि भने यो कम्तीमा हामी तल प्रदेशहरू तपाईँहरू आफ्नै डिसिजन गर होइन, तलको लोकल परिवेश अनुसार गर्नुपर्छ भनेर केन्द्रीय नेतृत्वले नभन्ने, तलकोले नगर्ने होइन। त्यसकारण कस्तो भयो भने अब हेर्नुहोस् न, कति ठुलो दुर्भाग्य हो के अरे लुम्बिनी प्रदेश सरकारले लगानी सम्मेलन त्यत्रो विशाल संसारभरिका कतिपय प्रतिष्ठित होइन व्यक्तित्वहरूलाई बोलाउँदै थियो। आजै कान्तिपुरमा पनि न्युज छ होइन, तपाईँहरूले टेलिभिजनमा पनि सायद समाचार प्रसारण गरिसक्नुभयो होला। अब त्यो स्थगित भयो होइन। अब के मेसेज गयो होला संसारभरि, के मेसेज गयो होला हेर्नुहोस् त। अब हाम्रो परराष्ट्र मन्त्री जोसुकै पार्टीको होस् हेर्नुहोस् न, अघिल्लो कार्यकालमा पनि हाम्रो विमला राई उड्न लाउनु भएको थियो, रोकियो। अहिलेको परराष्ट्र मन्त्री पनि बाहिर जान लाउनु भएको थियो, रोकियो। यसले संसारमा हाम्रो के मेसेज जान्छ? त्यस कारण यो पटक पटक यसले गर्दा कम्तीमा तपाईँले प्रदेशमा जोड्नु भएको छ। मैले त प्रदेशमा कम्तीमा हाम्रो तल आफ्नै परिवेश अनुसारको त लोकलमा को कोसँग कोलिसन गर्नुपर्छ होइन, तलकोले पनि त्यही अनुसार काम गर्नु पऱ्यो, माथिकोले पनि त होइन। तर हाम्रो कस्तो भयो भने हेर्नुहोस् न कस्तो समस्या, मैले त्यो बेलाको नेकपाको लगभग मधेस प्रदेश बाहेक सबै प्रदेशमा दुई तिहाई थियो, नेकपाभित्रको विवादले गर्दा प्रदेशहरू छिन्न भिन्न भयो। हेर्नुहोस् यस्तो भयो कि हेर्नुहोस् त, प्रदेशमा मुख्यमन्त्रीहरूको भागाभाग, सभामुखको भागाभाग त्यहाँ होइन, सभामुखले संसदै नबोलाइदिने होइन, त्यस्तो भयो। अनि फेरि चुनावमा एउटा गठबन्धन भयो, चुनावको लगत्तै कतिवटा गठबन्धन हेर्नुहोस् न, चुनाव अगाडि एउटा गठबन्धन भयो, चुनाव पछिका हेर्नुहोस् त अर्को गठबन्धनको सरकार बन्यो, फेरि भत्क्यो, फेरि अर्को बन्यो, फेरि अहिले भत्किएको छ। अनि त्यो प्रभाव तल प्रदेशमा पनि परेको छ नि, परेको छैन। त्यस कारण कि यो अर्को यो मोडलमा जाउँ, मैले भन्न खोजेको मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्षबाट जस्तो हाम्रो स्थानीयमा छ नि होइन, प्रत्यक्ष निर्वाचनबाट जुन आउँछ नि मुख्य के अरे स्थानीय तहको मेयर उपमेयर होइन, अध्यक्ष उपाध्यक्ष आउँछ नि, त्यो मोडलमा गयो भने पनि यो समस्या आउँदैन। कि निर्वाचन प्रणालीमा करेक्सन गरौँ होइन भने एटलिस्ट प्रदेशको मुख्यमन्त्रीहरू होइन, जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कुरा गर्छौँ नि, कसैले गर्छन् कुनै पार्टीले, तर प्रदेशमा पनि कम्तीमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री तर जवाफदेही उत्तरदायी संसदप्रति गर्ने बढी कम्तीमा भन्ने खालको त्यो मोडलमा पनि हामी जान सक्छौँ। तर मैले
तपाईँले विभिन्न मुलुकमा यो संघीयताको विषयमा अध्ययन गर्न सक्नुभएको छ। अब अन्य मुलुकको भन्दा हाम्रो अभ्यास, अन्य मुलुकको अभ्यास र हाम्रो अभ्यासमा चाहिँ कति फरक छ? हामीले यो जे जे समस्याहरू आएका छन् यी समस्यालाई समाधान गर्नका लागि यो यो गर्नुपर्छ भनेर बुँदागत रूपमा भनिदिनुहोस्।
जस्तो हाम्रो संघीयता अरू देशको हेर्दाखेरि हाम्रो तिन तहको सरकार हो। तिन तहको सरकार संसारमा त अपवादै होला होइन, कहीँ साउथ अफ्रिका ब्राजिलतिर छ भन्छन् होइन। कतिपय हाम्रो राज्यको शक्ति अब यसरी तिन तहकै सरकारमा अन्त छैन। मैले अघि भन्न खोजेको ती दुईवटा मुलुकमा अलिकति हामीले त्यहाँबाट सापेर ल्याएका छौँ, तर उनीहरूभन्दा हाम्रो राम्रो छ, कतिपय कुराहरूमा हाम्रो राम्रो छ होइन। अब भारतको मैले संघीयताको कुरा हेर्दाखेरि पनि कतिपय हाम्रो राम्रो पक्ष पनि छ क्या। अरू तपाईँ चाहिँ त्यो अमेरिकाको 250 वर्ष भयो, स्विजरल्यान्डको 175औँ वर्ष मनायो उनीहरूले, हेर्नुहोस् 175 वर्ष मनायो उनीहरूले। कतिपय कुराहरूमा हाम्रो संघीयता जस्तो लोकल गभर्मेन्टहरू, स्थानीय सरकारहरू प्रदेशको मातहतमा छ कि मोस्टली धेरै अधिकांश मुलुकमा त्यही छ। तर मैले अघि तर उनीहरू प्रदेशको मातहतमा भए तापनि प्रदेशको कानुन बमोजिम छन् उनीहरू, हेर्नुहोस् होइन। तर हाम्रो लोकल गभर्मेन्टले भन्दा उनीहरूले पावर बढी युज गरिरहेछन् कि, किनभने उनीहरू स्वायत्त छन् होइन। एउटा प्रिन्सिपल अफ सब्सिडियारिटी संहिताको सिद्धान्तलाई उनीहरू अवलम्बन गरेका छन् हेर्नुहोस् होइन। जस्तो हाम्रो संविधानले स्थानीय लोकल इन्फ्रास्ट्रक्चरकाहरू, लोकल सर्भिस डेलिभरीका सबै अधिकार तल स्थानीय तहलाई दिएको छ। तर केन्द्रको तपाईँको नीति तथा कार्यक्रम बजेट हेर्नुभयो भने घर घरमा खानेपानी पुर्याउने कार्यक्रम पनि यहीँ सङ्घीय सरकारको आउँछ, त्यो स्थानीयमा को हो त्यो त मान्नुहोस् न होइन। चाहे खानेपानी होस् चाहे सडक सबै लोकलले गर्छ संसारभरिको हामीले हेर्दाखेरि। तर हामी कहाँ यो माइन्डसेट छ। त्यस कारण हामी कहाँ हाम्रो राम्रा पक्षहरू पनि जस्तो अन्तरतह सम्बन्ध जोड्ने, जस्तो हाम्रो संघीयतामा मुख्य प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद भन्ने छ, मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषद भन्ने छ, यहाँ अर्थमन्त्रीको अध्यक्षतामा अन्तर सरकारी वित्त परिषद भन्ने छ, अनि त्यसपछि राष्ट्रिय समन्वय परिषद भन्ने प्रधानमन्त्रीको अध्यक्षता, यस्ता यी कोअर्डिनेसन गर्ने के तिन तहको सरकार छ। तिन तहका सरकारले चाहे स्थानीयले गरोस्, प्रदेशले गरोस्, सङ्घले गरे काम गर्ने भनेको भूगोल त त्यही स्थानीय भूगोल हो नि होइन र। त्यही स्थानीय भूगोलमा काम गर्दाखेरि चाहिँ डुप्लिकेसन हुनसक्छ। त्यस कारण तिनवटा तहका सरकारको बिचमा एक खालको समन्वय सहकार्य गर्नुपर्छ, सहअस्तित्वको अधिकार पनि छ भनेर हाम्रो संविधानले त्यो भनेको छ। त्यस कारण हामीले एक खालको समन्वय गर्ने मेकानिजम इन्स्टिट्युसनहरू हाम्रो संविधानले बनाएको छ। तर त्यहाँ पनि के नेताहरूले, प्रधानमन्त्री बल्ल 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 म आफैले राष्ट्रिय सभामा सङ्कल्प संघीयता कानुनको सङ्कल्प प्रस्तावको नेतृत्व गर्नु पर्यो। जति तपाईँले सुरुदेखि मलाई प्रश्न गर्नुभएको छ नि, चाहे कर्मचारीका कुराहरू भयो, चाहे बजेटका कुराहरू भयो होइन, चाहे अनुदान लगायतका कुराहरू, चाहे कानुन बनाउने कुराहरूमा हो, चाहे अन्तर सम्बन्धका कुराहरू जोड्ने कुराहरूमा म आफैले सङ्कल्प प्रस्ताव पेस गरेर अनि त्यो सङ्कल्प प्रस्तावको प्रधानमन्त्रीले आएर आफैले पनि जवाफ दिनुभयो। अनि फेरि मेरै अध्यक्षतामा संघीयता कानुन एउटा संसदीय विशेष समिति पनि बन्यो, त्यसले 79वटा बुँदा सिफारिस पनि गर्यो होइन। कम्तीमा एउटा एक खालको अरू देशको मैले भन्न खोजेको के हो भने जस्तो अस्ट्रेलियाको भन्दा हाम्रो फेडरलिजम राम्रो छ कतिपय, इभन मैले त्यो स्विजरल्यान्ड जर्मनीको कतिपय पाटो राम्रो छ, तर हामीले गर्नुपर्ने सुधारहरू होइन, सुधारका कुराहरू मैले अरू देशको हेर्दाखेरि र हाम्रो यो संघीयता कार्यान्वयनको त हाम्रो धेरै भएको छ नि, 7-8 वर्ष त भयो नि। हामीले 72मा संविधान जारी गऱ्यौँ, 74मा 3 तहको चुनाव भइसकेपछि नै हाम्रो कार्यान्वयन सुरु भएको होइन। तर यति भन्दा भन्दै पनि हामीले के सुधार गऱ्यौँ भने हाम्रो संघीयता चुनाव प्रणालीमा नै हाम्रो संघीयता जोडिएको छ। अनि त्यो माइन्डसेट जस्तो जर्मनी जस्तो हाम्रो भन्दा करिब करिब तपाईँको 3 गुणा बढी भूगोल छ, जनसङ्ख्या नै छ। हेर्नुहोस्, जम्मा 15वटा मात्रै मन्त्री रहेछ क्या उनीहरूको।
हजुर, अब तपाईँ 2.5 वर्ष राष्ट्रिय सभामा सदस्य पनि रहनुभयो, भर्खरै मात्र बिदा हुनुभएको छ।
अनि हामीले
राष्ट्रिय सभाले आफैले कानुन बनाउन सक्छ, तर किन प्रतिनिधि सभाको छाया मात्र बनिरहेको छ, किन सक्रिय छैन?
तपाईँले अब यो प्रश्न छाएको कुरा गर्नुभयो होइन, मैले त कस्तो छ भने प्रतिनिधि सभाको रिसलले राष्ट्रिय सभाको खाँबो चिथर्ने काम पनि नगरौँ भनेको छु मैले, बुझ्नुभयो मेरो भने होइन। त्यो कस्तो भयो भने अब 6-6 महिना संसद अवरुद्ध भयो क्या। प्रतिनिधि सभा मान्नुहोस् न, प्रतिनिधि सभा विघटन भयो, अनि फेरि पुनर्स्थापना भए, अनि सभामुखसँग जोडिएका फेरि त्यो दल विभाजनका लगायतका कुराहरूले ती प्रतिनिधि सभासँग जोडिएका विषयहरू राष्ट्रिय सभामा मलाई कत्रो पीडा भयो होला। तपाईँ हेर्नुहोस् त, म जेठ 6मा के 78 जेठ 6मा म चुनाव जितेको, मैले चुनाव जितेको तेस्रो दिन प्रतिनिधि सभा विघटन, संसद विघटन भयो कि 8 गते विघटन भयो, अनि जेठ 15मा बजेट आउनु दिनु हो नि हेर्नु न। अनि राष्ट्रिय सभा चाहिँ जीवित छ नि छैन, राष्ट्रिय सभा त थायी सदन हो नि होइन। अनि सरकारले त्यो सिंहदरबारको त्यो के अरे योजना आयोगको हलबाट बजेट पेस गर्छ कि तपाईँले राष्ट्रिय सभा होइन। त्यस कारण प्रतिनिधि सभाको छाया जस्तो भयो भन्ने पनि त्यो मैले त यो अन्तिममा मेरो त्यो क्लोजिङ फाइनलमा पनि मैले बोलेको छु यो विषय। एउटा हरेक संस्थाको कान्तिपुर टेलिभिजन छ, यसले आफ्नो प्रेजेन्स देखाउने काम यहाँको म्यानेजमेन्टले, कर्मचारीहरूले सबैले पनि हो। त्यस कारण सबभन्दा पहिलो भनेको भूमिका प्रेजेन्स देखाउने कामहरू यो राष्ट्रिय सभाका सांसदहरू तपाईँ हाम्रै हो भनेको छु मैले, पहिलो त्यो। तर त्यहाँ कस्तो व्यक्तिहरू गए त्यसमा पनि भर पर्छ। हेर्नुहोस्, अरूले लेखेर पठाइदिएको डकुमेन्ट समेत राम्रोसँग पढ्न नसक्ने सांसदहरू पठाएको छ नेताहरूले, हेर्नुहोस्, अनि त्यसले के भूमिका निर्वाह गर्न सक्ला। अनि तपाईँले भनेको त्यो प्रतिनिधि सभाको छाया नबनेर होइन के बन्छ। त्यस कारण त्यो एक त नेताहरूले कमजोर मानिसहरू त्यहाँ पठाए होइन, राष्ट्रिय सभामा पठाए, अरू एउटा पाटो यो भयो होइन। दोस्रो के भयो भने अनि संविधानले पनि कमजोर बनाएको छ क्या राष्ट्रिय सभालाई। संविधानले कमजोर कसरी बनायो भने जस्तो विधेयकै कुरा गरौँ न, र के अरे प्रतिनिधि सभाको कुनै विधेयक राष्ट्रिय सभामा पठायो भने बजेटसम्म सम्बन्धित कुराहरू 15 दिनमा फिर्ता गर, अरू विधेयक तैँले 60 दिनमा फिर्ता गर भनेर संविधान लेखेको छ। तर राष्ट्रिय सभाको लेखेकै छैन। राष्ट्रिय सभाको विधेयक ल 4 वर्ष 5 वर्ष ल थन्काइदिए पनि केही नहुने खालको लेखेको छ। थन्काइदिए त उनीहरूले त्यो विधेयक निस्किने भए त नि। त्यस कारण यो सुरुमै संविधानले, मैले त के भने जसले यो संविधान लेख्ने बेलामा राष्ट्रिय सभालाई कमजोर बनाए ती मान्छे यहाँ आऊ न अहिले राष्ट्रिय सभामा भने क्या मैले, जो जसले कमजोर बनाएका छौ कमजोर बनायो क्या त्यसले। लेख्ने बेला चाहिँ राष्ट्रिय सभा भनेर लेख्ने, राष्ट्रिय सभा भनेको त राष्ट्रिय क्षेत्रमा आफ्नो विषयको, चाहे शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अथवा विषयको क्षेत्रमा एकदम राष्ट्रिय पहिचान गरेका होइन, भूमिका निर्वाह गरेका व्यक्ति जाने न हो होइन त्यो राष्ट्रिय सभामा।
अब हामी करिब अन्त्यतर्फ आइसकेका छौँ र तपाईँको जुन 2.5 वर्षको जुन अनुभव रहेको छ राष्ट्रिय सभामा, अब कतिपयले त राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न गरेका छन्, के यो प्रश्न जायज हो? छोटोमा हामी अन्त्यतर्फ आइसकेका छौँ।
त्यसलाई भन्न आउँदैन। हेर्नुहोस्, मैले त हाम्रो संविधानले के भनेको छ भने कहिलेकाहीँ यो जनताको कहिलेकाहीँ त्यो आन्दोलन भन्ने कुराहरूमा कहिले 5 वर्ष 10 वर्ष 20 वर्ष त्यो जनताको कहिलेकाहीँ त्यो भेलले कहिलेकाहीँ प्रतिनिधि सभामा कुनै एउटा पार्टीको बहुमत आउला, ल दुई तिहाईभन्दा बढी आउला, त्यस्तो दम्बले प्रतिनिधि सभा विघटन होला, सङ्कटकाल लागु होला। सङ्कटकाल लागू भयो भने तपाईँले मलाई जुन प्रश्न गर्नुभएको छ म उत्तर दिएको छु त्यो पनि त हामी पाउँदैन, त्यहाँ मौलिक हक पनि निलम्बन हुन्छ। त्यो बेलामा त्यो निरङ्कुश त्यो दम्बले गर्दाखेरि सङ्कटकालले गर्दाखेरिमा हाम्रो संविधानले के लेखेको छ भने प्रतिनिधि सभा नभएको बेलामा 2 महिनाभित्रमा त्यो सङ्कटकालको अनुबन्ध राष्ट्रिय सभाबाट अनुबन्ध गर्नुपर्छ लेखेको छ। तर हाम्रो अलिक कस्तो छ भने त्यो समीकरणले बन्दै बन्दैन क्या। त्यो प्रतिनिधि सभामा ठुलो बहुमत आयो कसैको आउला, त्यो कल्पना मैले कहिलेकाहीँ हुन्छ नि हामीले, म त अब लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडुसुनु चन्द्र एक भने हुन्। लक्ष्मीप्रसाद देवकोटाले भनेको धेरै वर्षपछि अमेरिका चन्द्रमा पुग्यो हो क्या। त्यो हामीले त्यो कहिलेकाहीँ त्यो नहोला भन्न पनि सकिन्छ कि प्रतिनिधि सभामा त्यस्तो आउने बित्तिकै। त्यस कारण योले मुलुकलाई साह्रै अप्ठ्यारो परेको बेलामा यो राष्ट्रिय सभाले जोगाउँछ मुलुकलाई भनेर मैले संसदमा बोलेको छु एउटा कुरा, त्यो पाटो। अर्को कुरा के हो भने अनि प्रतिनिधि सभामा कस्तो छ भने प्रतिनिधि सभाका सांसद तल जनताबाट निर्वाचित भएर आएका हुन् कि, उनीहरूले यहाँ सिंहदरबारमा पनि हेर्नुभयो भने उनीहरूलाई त्यो विधेयकमा छलफल गर्ने खासै फुर्सद हुँदैन, टाइम पनि दिँदैन। उनीहरू मन्त्रालय मन्त्रालय चार्ने योजना जनताको काम साम लिएर चार्छन्। राष्ट्रिय सभा भनेको प्रदेशबाट निर्वाचित हो, स्थानीय तहको निर्वाचित हो, अनि बस्नु पर्यो, विधेयकहरू राम्रोसँग छलफल गर्नु पर्यो, प्रदेशका इस्युहरू, स्थानीयका इस्युहरू, जनजीविकाका इस्युहरू होइन, यो विषयमा बहस छलफल गर्नु, त्यसमा भूमिका छ। तर नेताहरूले राष्ट्रिय सभामा पठाउने व्यक्तित्वहरू भनेको संविधान अनुसारको अहिले राष्ट्रिय सभा भनेको प्रदेश र स्थानीय तहले पठाउने हो। उनीहरू चाहेका प्रदेशको सांसद, स्थानीय तहको मेयर, उपमेयर होइन, पालिकाको होइन अध्यक्ष उपाध्यक्षले, त्यस कारण पालिकाहरू चिनेको, प्रदेश चिनेको मानिस पनि तल हुनु पर्यो। त्यसकारण होइन राष्ट्रिय हाइट भएका मानिसहरू पठाइसकेपछि साँच्चै विज्ञहरूको थलो हो क्या। मैले भनेको राष्ट्रिय सभा भनेको विज्ञहरूको थलो हो, संविधानले चाहेको छ, त्यो बनाउन जरुरी छ भनेर मैले बोलेको छु। यो भइदियो भने कम्तीमा हाम्रो अलिकति हामीले चाहेको संसदीय गतिविधिहरू, जवाफदेहिता, उत्तरदायित्व र नागरिकले चाहेको विकास, समृद्धि, सुशासन संविधानमा यही लेखेको छ, यो पुरा हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, आज हामीसँग हुनुहुन्थ्यो खिमलाल देवकोटा। हामीले संघीयताको कमजोरी र संघीयताको अभ्यासमा देखिएको कमजोरी, त्यो कमजोरी हटाउनका उपायबारेमा कुराकानी गऱ्यौँ।